भ्रष्टाचारको आरोप लागेका विजय कुमार गच्छेदारको बारेमा छोटो चर्चा। कान्तिपुर दैनिकले राजनीतिक यात्रामा धक्का शीर्षकमा एक रिपोर्ट प्रकाशित गरेको छ कांग्रेस उपसभापति र पूर्व उप-प्रधानमन्त्री विजय कुमार गच्छेदारको बारेमा। 2048 साल पुसदेखि 2051 साल मङ्सिरसम्म गिरिजाप्रसाद कोइराला सरकारमा सूचना तथा सञ्चार राज्यमन्त्री बनेका विजय कुमार गच्छेदार त्यसपछि बनेको शेरबहादुर देउवा सरकारमा निर्माण तथा यातायात मन्त्री बनेका थिए। अनि त्यसपछि सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा उनी फेरि निर्माण तथा यातायात मन्त्री बनेका थिए भने गिरिजाप्रसाद कोइराला सरकारमा उनी फेरि पनि निर्माण तथा यातायात मन्त्री बनेका थिए। त्यसपछि कृष्णप्रसाद भट्टराईको सरकारमा उनी पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका थिए भने कृष्णप्रसाद भट्टराईकै सरकारमा उनी जलस्रोत मन्त्री पनि बनेका थिए। त्यसपछि शेरबहादुर देउवाको सरकारमा जलस्रोत मन्त्री बनेका गच्छेदार प्रचण्डको सरकारमा भौतिक योजना तथा निर्माण मन्त्री बनेका थिए। अनि माधव कुमार नेपाल प्रधानमन्त्री भएको सरकारमा उनी उपप्रधान तथा भौतिक योजना मन्त्री बनेका थिए। त्यस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उनी उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए भने केपी ओलीको पहिलो कार्यकालमा पनि उनी उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री बनेका थिए। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डको दोस्रो कार्यकालमा उनी उपप्रधान तथा स्थानीय विकास मन्त्री बनेका थिए। त्यसपछि शेरबहादुर देउवाको मन्त्री परिषदमा उनी उपप्रधान तथा स्थानीय विकास मन्त्री बनेका थिए। यसरी पटक पटक विभिन्न मन्त्रालय सम्हालेका र आफ्नो पार्टी नेपाली कांग्रेसमा उपसभापति रहेका विजय कुमार गच्छेदारको राजनीतिक यात्रामा पूर्ण विराम लाग्ने सम्भावना देखिएको छ।
लागि गभर्मेन्टले निर्णय गर्छ, सरकारले निर्णय गर्छ, आँट गर्छ। त्यो निर्णय कानुन सम्मत छ, नियम सम्मत छैन भने नियम बदलिन्छ, सरकारले नियम बनाउने हो। कानुन सम्मत छैन भने कानुन पनि सरकारले बदल्ने हो। तर मैले गरेको निर्णय कानुन बदलेर गरेको होइन, मन्त्री परिषदको निर्णयबाट त्यो बेला निर्णय भएको हो, जुन निर्णय संविधान सम्मत कानुन सम्मत भएको थियो। अरू बाँकी कुरा त्यहाँ के नपुगेको, कुनै त्रुटिपूर्ण कुनै कुनै ठाउँबाट चाहिँ त्रुटि भयो भने त्यो छानबिन गरोस्, अख्तियारले गरोस्, अरू निकायले गरोस्।
2048 सालदेखि निरन्तर शासन र शक्तिको वरिपरि रहेका गच्छेदारको राजनीतिक यात्रामा अहिले भने धक्का लागेको छ। ललिता निवास प्रकरणमा संलग्न रहेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार उनी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेसँगै उनको सांसद पद स्वतः निलम्बनमा परेको छ।
175 जना विरुद्ध प्रतिवादी बनाएर यो मुद्दा चलाएको छ। यसमा 3 जना मन्त्री समेत छन् र 3 जना सचिवहरू समेत, तत्कालीन सचिवहरू समेतलाई प्रतिवादी बनाएको छ।
कांग्रेसमा उपसभापति र संसदीय दलका उपनेता समेत रहेका गच्छेदारसँगै भ्रष्टाचार मुद्दामा परेका पूर्व मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी रहेका छन्।
त्यो भौतिक योजना मन्त्रालय, निर्माण मन्त्रालयको विषय नै होइन। राजनीतिकरण गर्नु अनावश्यक हो, यसरी विकास हुनै सक्दैन। त्यसकारण त्यो कन्टिन्युएसन हो। मैले थालेको काम डाक्टर बाबुराम भट्ट माधव कुमार नेपालजी प्रधानमन्त्री भएको बखत उहाँको 66मा है, मैले 54-55मा थालेको काम 66मा 10 वर्षपछि प्रधानमन्त्री माधव कुमार नेपालजी हुनुभएको बखतमा सडकहरू चौडा गर्ने काम भएको, बालुवाटार विस्तार सडकहरू चौडा गर्ने काम भएको, त्यसको कन्टिन्युएसन डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बखतमा थप कामहरू भएको र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीको समयमा सडक विस्तार या समृद्ध नेपाल, ठुलो धनी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन उहाँको ठुलो एउटा अभियान छ, त्यो अभियानमा आम नेपाली जनता, आम सञ्चार माध्यमले साथ दिनु पर्यो। विकास त्यसरी हुँदैन। विकासको लागि गभर्मेन्टले निर्णय गर्छ, सरकारले निर्णय गर्छ, आँट गर्छ। त्यो निर्णय कानुन सम्मत छ, नियम सम्मत छैन भने नियम बदलिन्छ, सरकारले नियम बनाउने हो। कानुन सम्मत छैन भने कानुन पनि सरकारले बदल्ने हो। तर मैले गरेको निर्णय कानुन बदलेर गरेको होइन, मन्त्री परिषदको निर्णयबाट त्यो बेला निर्णय भएको हो, जुन निर्णय संविधान सम्मत कानुन सम्मत भएको थियो। अरू बाँकी कुरा त्यहाँ के नपुगेको, कुनै त्रुटिपूर्ण कुनै कुनै ठाउँबाट चाहिँ त्रुटि भयो भने त्यो छानबिन गरोस्, अख्तियारले गरोस्, अरू निकायले गरोस्, तर मसँग सम्बन्धित त्यो विषय होइन।
विक्रम सम्वत 2048 सालदेखि निरन्तर चुनाव जित्दै आएका उनी 13 पटक मन्त्री बनेका थिए। 5 पटक त उपप्रधानमन्त्री मात्रै भएका थिए। उनी जहिले रोजेकै मन्त्रालय लिन पाउँथे। गृह, भौतिक, जलस्रोत उनका मुख्य रोजाइका मन्त्रालयहरू हुन्थे भनेर कान्तिपुरले लेख्दछ।
2048 सालदेखि निरन्तर चुनाव जित्ने नेताहरूमा शेरबहादुर देउवापछि गच्छेदार नै पर्दछन्। कान्तिपुरले लेखेअनुसार कोइरालाको किचन क्याबिनेटमा त्यतिबेला मुख्य चार नेताको हालीमुहाली हुने गर्दथ्यो, जसलाई AKGB भनिन्थ्यो। अर्जुन नरसिंह केसी, खुमबहादुर खड्का, गोविन्दराज जोशी र विजय कुमार गच्छेदार। ती चार नेतामध्ये खड्काको निधन भइसकेको छ। उनले पनि भ्रष्टाचार मुद्दामा सजाय भोगेका थिए। त्यस्तै गोविन्दराज जोशी पनि भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। अर्का नेता अर्जुन नरसिंह केसी काङ्ग्रेसमा सक्रिय राजनीतिमा छन् भने देउबा प्रधानमन्त्री बनेपछि गच्छेदारले कोइरालालाई छोडेर देउबा क्याम्पमा प्रवेश गरेका थिए। सदाबहार मन्त्री भनेर चिनिने विजय कुमार गच्छेदार पार्टी विभाजन हुँदा देउबा नेतृत्वको तत्कालीन नेपाली काङ्ग्रेस लोकतान्त्रिकमा रहेका थिए।
बालुवाटारको जग्गा को प्रकरणमा बालुवाटारको जग्गा हिनामिना जग्गा चाहिँ को सन्दर्भमा त्यहाँ चाहिँ धेरै अखबारबाजी पनि भएका छन्। त्यसकारण अख्तियार या सरकारवाला पक्षले छानबिन गर्न सक्छ। बालुवाटार जो अहिले विस्तारित भएको देख्नुहुन्छ, ठुला ठुला सडकहरू, प्रधानमन्त्री निवासको वरपर सडकहरू चौडा गर्ने काम मेरो समयमा भएको।
मुद्दाको नाम चाहिँ मुद्दा ललिता निवास क्याम्पभित्रको सरकारी सार्वजनिक जग्गा गैरकानुनी रूपमा व्यक्ति तथा संस्था विशेषको नाम कायम गरी हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने मुद्दाको नाम राखिएको छ। उजुरीको संक्षिप्त बेहोरा दुई लाइन म पढेर सुनाइदिन्छु। साबिक हाँडी गाउँ मौजा हानम 456 भेट्ने ललिता निवास क्याम्पभित्रको सरकारले मुआवजा समेत लिई अधिग्रहण गरेर लिएको 299920 रोपनी सरकारी सार्वजनिक गुठी समेतका जग्गाहरू जफत भएको भनी मालपोत कार्यालय काठमाडौँ दिल्ली बजारका कर्मचारीहरू समेतको मिलोमतोमा विभिन्न मितिमा गैरकानुनी तरिकाले व्यक्ति विशेषलाई जग्गा धनी र मोही कायम गरेर फिर्ता दिई भ्रष्टाचार गरेकोले छानबिन गरी दोषीलाई कारबाही गराइ पाऊँ भन्ने समेत बेहोराको उजुरी निवेदनको सम्बन्धमा व्यवस्थापिका संसद अन्तर्गतको सुशासन तथा अनुगमन समितिको च नं 114 073 74 को मिति 2074-1-24 को पत्र साथ लेखिआएको साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट शारदा प्रसाद त्रिताल संयोजक रहेको सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएको जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन 2075 ले गरेको सिफारिस बमोजिम आयोगबाट आवश्यक अनुसन्धान गर्नुको लागि लेखिआएको पत्रलाई उजुरीको रूपमा दर्ता गरिएको साथै विभिन्न व्यक्ति र संस्थाहरूको नामबाट ललिता निवासभित्रको सरकारी जग्गा हिनामिना भएको भन्ने विषय छानबिन गरी पाऊँ भन्ने समेतको बेहोरा यसमा लेखिएको छ। र भ्रष्टाचार निवारण ऐन 2059 र 2017 बमोजिम यसमा माग दाबी लिएको छ। विभिन्न 175 जना व्यक्तिहरू भएको हुनाले छुट्टा छुट्टै व्यक्तिहरूकोमा छुट्टा छुट्टै माग दाबी लिएको छ र कुनै कुनै व्यक्तिहरूलाई मुद्दा नचल्ने निर्णय पनि गरिएको छ यसमा।
अब यो मलाई राजनीतिक पूर्वाग्रहले कसैले गरेको छ भने मलाई थाहा छैन, हैन। मैले यो अख्तियारको विषय हो, छानबिन गरोस् अख्तियारले स्वतन्त्रतापूर्वक, सिबिआईले छानबिन गरिरहेछ भने गरोस्, उसको जिम्मेवारी र दायित्वको कुरा हो। त्यसमा बरु म सहयोगै गर्छु, अख्तियारको अनुसन्धानमा म सहयोग गर्छु। त्यसकारण यी सबै कुरालाई सुनियोजित किसिमले गरियो कि के गरेर गरियो त्यो मेरो विषय होइन, म त्यतापट्टि जान चाहदिनँ। यो न्युजहरू आयो, न्युजको मलाई तपाईँहरूको सहयोग।
तर नेपाली कङ्ग्रेसका नेता विजय कुमार गच्छदार पिछडिएको भनेको एउटा थारु समुदायको प्रतिनिधिको रूपमा पञ्चायतको जेल बस्दै उदाउँदै आउनुभएको व्यक्तित्व मात्रै होइन। 46 सालको परिवर्तन पश्चात कहिले पनि निर्वाचन जनताको बीचबाट नहारेको नेताको रूपमा पनि तपाईँहरू जान्नुहुन्छ। त्यति मात्रै होइन, भ्रष्टाचार निवारण ऐन 2059 नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वको सरकारले संसदमा प्रस्तुत गर्यो र पारित गर्यो। त्यो निर्माण गर्दै गर्दाखेरिको मन्त्रीमण्डलको सदस्यका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तित्व पनि हुनुहुन्छ। तर अहिले त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसलाई नेपाली कङ्ग्रेस पार्टीको सरकारले शक्तिशाली बनाउनतर्फ लाग्यो, त्यसैलाई नै राजनीतिक पूर्वाग्रहका साथ दुरुपयोग गरिएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै दुरुपयोग गर्ने मनोविज्ञानका साथ सत्ताले कार्य गरेको भन्ने हिजो 22 गतेको मुद्दा उप हाम्रो बिहानको बैठकको ठहर छ, निष्कर्ष छ। तपाईँहरू जान्नुहुन्छ कि दुईटा पूर्व सम्माननीय प्रधानमन्त्रीजीहरूको नाम पनि यस बीचमा चर्चामा थियो। नेकपाका नेता माधव कुमार नेपाल र अहिले समाजवादी पार्टीको नेताका रूपमा रहनुभएका बाबुराम भट्टराई, दुवै पूर्व प्रधानमन्त्रीहरूले लाई मुद्दा चलाउनु नपर्ने अवस्थाको अहिलेको अख्तियारले दायर गरेको आरोपपत्र जो तपाईँहरू समक्ष छ, तपाईँहरूले आफैले पाउनुभएको छ, यो आरोपपत्रले त्यो खालको ठहर अभिव्यक्त गर्छ। दोषीका रूपमा पूर्व प्रधानमन्त्रीहरू रहेको या नरहेको भन्ने विषयबाट उन्मुक्ति हुँदै गर्दा दोषी रहेको भन्ने खालको चित्रको साथ कहीँ नजिक पुग्दै गरेर कारवाहीको प्रक्रियामा जान नमिल्ने भनिरहँदै गर्दा आवश्यक पर्थ्यो भने सरकारले प्रतिपक्षको पनि साथ माग्न सक्दथ्यो कि हामीले विद्यमान कानुनमा नियमहरूमा पनि परिवर्तन गरेर जानुपर्ने आवश्यकता देखियो भनेर। तर त्यो खालको आवश्यकता देख्नतर्फ सरकारले लागेन। तर भइदियो के भने तपाईँहरू जान्नुहुन्छ कि संसदीय व्यवस्थामा प्रधानमन्त्रीय प्रणालीमा मन्त्री परिषदमा कुनै पनि प्रस्ताव प्रधानमन्त्रीको सहमति बेगर आउँदैन र मन्त्री परिषदले पारित गर्ने कुनै पनि निर्णय प्रधानमन्त्रीको सहमति बेगर पारित हुँदैन। तर दुवै प्रधानमन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ। माधव कमरेडको मन्त्रीमण्डलमा उहाँ भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, बाबुराम कमरेडको मन्त्रीमण्डलमा उहाँ गृहमन्त्रीका रूपमा कार्यरत हुनुहुन्थ्यो। दुवै प्रधानमन्त्रीजीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ र त्यही निर्णयमाथि टेकेर चाहिँ मन्त्री उप चाहिँ मुद्दा लगाइएको विषय छ। मन्त्रीमण्डलमा प्रस्ताव मुख्य सचिवजी मार्फत ड्राफ्ट भएर तयार भएर आउँछ। मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ अनि मन्त्री परिषदको निर्णयको भागीदार एउटा मन्त्री बन्नुपर्ने, जो कि त्यो मन्त्रीमण्डल तपाईँहरू जान्नुहुन्छ कि अहिले सम्माननीय राष्ट्रपतिका रूपमा रहनुभएको विद्यादेवी भण्डारी समेत पनि कमरेड माधव नेपालको मन्त्रीमण्डलको सदस्यका रूपमा हुनुहुन्थ्यो। त्यसकारणले सिङ्गो मन्त्रीमण्डलसँग गाँसिएको विषयले उन्मुक्ति प्राप्त गर्ने र अमुक कोही मन्त्री चाहिँ त्यसको सम्पूर्ण रूपमा अंशियार बन्नुपर्ने अहिलेको मुद्दाको केन्द्र जुन छ, यसमा बदनियत छ नेपाली काङ्ग्रेस पार्टीको ठहर।